सन्तान कसलाई माया लाग्दैन, हैन हजुर? उहाँले जिउँदो बलि जस्तो आफ्नो सन्तानलाई बलि चढाउनुभयो त हाम्रो लागि हामीलाई यति प्रेम गरेर, हैन, आफ्नो सन्तान भन्नु भएन परमेश्वरले, हैन? त त्यसै गरी ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। कोही पनि जो परमेश्वरको सन्तानको आत्मा भई जन्म लिनुभएको छ, हजुरहरूलाई कुनै दुष्ट आत्माको पासोमा परेर कोही नसिकिउन्, कोही नरितिउन्, कोही नभुटिउन्, कोही ननङ्गिउन्, कोही पागल अवस्थामा नजाउन्, कोही डिप्रेसनमा नपरुन्। सबैलाई उहाँले यहाँ रहन्जेली र यहाँबाट यो धरतीबाट गइसकेपछि सबैले अनन्त जीवन पितामा पाउन् भनेर आफ्नो पुत्र यो धरतीमा बलि जस्तो जिउँदो बलि दिनुभयो र हाम्रो लागि प्रेम उहाँले गाँस्नुभयो हाम्रो पिताले, हैन? त आज हामीले जीवन पाएका छौँ। हिजो हामी यस्तो कहाँ गएर उद्धार पाउँछौँ भनेर मुखमा कपडा खोजी खोजी हामी एउटा अन्धकार कोठामा रोएका छटकाएका सन्तान, हैन हजुर? आज परमात्माको राज्यमा आयौँ त परमात्माका वचन खायौँ त आज हाँसी हाँसी नाच्ने परमात्माले बनाउनु भएको छ। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा, किनकि परमेश्वरले संसारलाई दोषी ठहर्याउन भने आफ्नो सन्तानलाई यो धरतीमा पठाउनु भएन, तर संसार उहाँद्वारा नै बाँचोस्, संसारमा भएका सबैले जीवन पाउन्, सबै जीव जीवात्मा, पशु पन्छी, सबै कीट पतङ्ग वनस्पतिहरू र मनुष्यहरूले फेरि पनि पुनर्जीवन पाउन् भनेर आफ्नो पुत्रलाई यो धरतीमा पठाउनु भयो र आफ्नो पुत्रलाई जिउँदो बलिको रूपमा अर्पण गरेर हामी सबैलाई उद्धार गर्नुभयो, हामी सबैलाई प्रेम गर्नुभयो। परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यसै गरी परमेश्वरले संसारभरिकै मानिसहरूलाई प्रेम गर्नुभयो र उहाँले हाम्रो पापबाट हामीलाई बचाउन बलिदान हुन आफ्नो पुत्र मसीहलाई पठाउनु भयो र आज हामी प्रत्येकले येशू मसीहमाथि विश्वास गरेका छौँ। हामीले येशू मसीहमा हट भन्दा हामी सबैलाई चट भएको छ, छैन हजुर? परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। जति बेला पनि आज हामीले कोही नयाँ आउनु भएको होला त जे छ सत्य, राममा हट भन्दा हामीलाई हटेको थियो र थिएन, हैन? कृष्ण हट भन्दा हटेको थियो र थिएन, शिव हट भन्दा हटेको थियो र थिएन, ब्रह्मा हट भन्दा हट्यो र हटेन, विष्णु हट भन्दा हट्यो र हटेन। तर सबै देवी देवताको नाम मनुष्यको नाम छ, हैन? देवी देवताको नाम मानिसको नाम छ, हैन? तर येशू मसीह परमेश्वरले नै स्वर्गबाट पठाउनु भएको नाम हो। पर उहाँ स्वर्गले त्यहाँ जन्मे पनि उहाँले जो जसको गर्भमा जन्मिनु भयो उहाँले आमा भन्नु भएन। जसले मेरो पिताको वचन खान्छ उहाँ नै मेरो दाजुभाइ, उहाँ नै मेरो बुवा आमा, जसले मेरो पिताको वचनलाई परिपालन गर्छ, त्यसरी भन्नुभयो। जबकि मरियम र आफ्नो दाजुभाइ भेट्नलाई बाहिर आउँदा पनि उहाँ भेट्न जानु भएन। उहाँले मात्र मेरो पिता स्वर्गमा हुनुहुन्छ, मेरो पिताद्वारा म पठाइएको हुँ, मेरो पिताले जे मलाई अराउनुहुन्छ म यो धरतीमा त्यही काम गर्न आएको हुँ भनेर येशू मसीह गुरु यो धरतीमा जन्म लिनुभयो, मनुष्यको गर्भमा जन्मिनुभयो। हामीले येशू मसीह गुरु हुनुहुन्छ, गुरु येशू मसीह पिताबाट जन्मिएको सन्तान हुनुहुन्छ, त हामी पनि पिताबाट जन्म दिनुभएका हामी पनि सन्तान हौँ, हाम्रो गुरु येशू हुनुहुन्छ भनेर हामी भन्छौँ। हामी पितालाई नै मानेका छौँ, पितालाई नै चिन्न पाएका छौँ, पिताका वचनद्वारा चल्न पाएका छौँ, होइन हजुर? परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। र आज हामी प्रत्येकले येशू मसीहमाथि विश्वास गरी पापबाट गरेका दुःख कष्ट जति पनि अपराधहरू सबै क्षमा गर्ने शक्ति हामीलाई पिताले दिनुभएको छ र अनन्त जीवन प्राप्त गर्ने मौका हामीले पाएका छौँ, होइन? हामीले अब आनन्दको जीवन, सानो तिनो हामीलाई झिना मसिना अब त केही होइन हजुर, आउँछ मनुष्यमा। हामीलाई बिगार्न आए पनि हामी निखारिन्छौँ। अब त आएका हालतहरू, दुःख कष्टहरू, समस्याहरू यो त केही होइन। जस्तो लामखुट्टेलाई आएर यहाँ बस्छ, लामखुट्टेलाई हामीले फ्याट्ट हिर्कायौँ भने त्यो फ्याट्ट मर्छ, होइन? त त्यस्तै हामी अन्य भाषा र प्रार्थना गऱ्यौँ भने, पितासँग माग्यौँ भने, पिताद्वारा चङ्गाइ गऱ्यौँ भने दुष्ट आत्मा मरिसक्यो, धुलो पिठो भइसक्यो। त्यसै कारणले लामखुट्टेलाई मारेको जस्तै दुष्ट आत्मालाई धपाउनको लागि सधैँ निरन्तर अन्य भाषा र प्रार्थनामा हजुरहरू लागिरहनुहोला, अगाडि बढिरहनुहोला।